दर्शक भगवान, प्रथम औधोगि व्यापार मेला तथा लोक सांस्कृतिक पर्यटक 2075 उद्योग वाणिज्य संघ सुनवल र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जिल्ला नवलपरासीले संयुक्त आयोजनामा आयोजना गरेको यो कार्यक्रम मेला स्थलमा आएर तपाईहरूलाई जानकारी दिने क्रममा जुटिरहेकी छु। तपाईहरूलाई विभिन्न मेला स्थलको बारे जानकारी दिँदै आइरहेकी छु। यसको लागि पनि सल्लाह सुझाव लाइक कमेन्ट तपाईहरू गर्न सक्नुहुन्छ। आउनुहोस् अब भने यस लोक तथा दोहोरी गीत प्रतिष्ठानले आयोजना गरेको यस कार्यक्रममा हामी विशेष गरेर कलाकारसँगै के कुराकानी गर्नेछौँ र केही मिठा मिठा गीतहरू पनि सुनाउनेछौँ। आउनुहोस् अबको अङ्कमा।
हे राखी राखी पुरानी ए सिन्दुर पोते चुरा, समयले नेटो काट्यो के हो तिम्रो सुर, भन्दा वचन तितो होला यथार्थै हो तर, ख्याल ख्यालैमा जाला जोबन बुझ विचार गर, ढल्क्यो उमेर आदि ढल्क्यो उमेर आदि, किन बस्छौ मनवादी हो र जोबन सुनचाँदी, ढल्क्यो उमेर आदि, किन बस्छौ मनवादी हो र जोबन सुनचाँदी।
दर्शक भगवान, अहिले मसँग राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जिल्ला नवलपरासीका अध्यक्ष भरत छेत्री, लोक तथा दोहोरी गायक पनि हुनुहुन्छ। धेरै स्टेज प्रोग्राममा देख्दै आइरहनु भएको, अब भने मेलाको र यहाँको प्रतिष्ठानको अध्यक्ष भएर यो मेलाको लागि कसरी सभ्य अनि भव्य पार्दै हुनुहुन्छ हामी उहाँ सँगसँगै अब बुझ्नेछौँ। स्वागत छ दाजु तपाईँलाई कार्यक्रममा।
धन्यवाद छ तपाईँलाई।
मेला लागिरहँदा धेरै मेला महोत्सवहरूमा तपाईँ स्टेजमा उपस्थित भएर कलाकारको मान प्रतिष्ठा लिएर जानुभएको थियो, अहिले आफैले मेला लगाउँदै हुनुहुन्छ, कस्तो फिलिङ भइरहेछ दाजु?
अब यो अत्यन्तै गएर गीत गाए जस्तो भन्दा नि यो काम गर्दाखेरि अलिकति छुट्टै गाह्रो चाहिँ हुँदो रहेछ। लगभग यो मेला लगाएदेखि त 3 किलो जति जम्मा दुब्लाएछ, धेरै चाहिँ होइन। र यो सबै म्यानेजमेन्ट गरिरहेछौँ। अहिले हामी उद्योग वाणिज्य संघ सुनवल र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको संयुक्त आयोजनामा भइरहेको यो मेलामा हामी दुवै टिमले अत्यन्तै कसरतका साथ यो मेलाको अब अन्तिम तयारीमा छौँ र भोलि हाम्रो सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पुनज्यूबाट उद्घाटन हुँदैछ र हामी मेलाको अन्तिम तयारीमा छौँ र अलिकति गाह्रो गाह्रो हामी पहिलोचोटि हुँदाखेरि धेरै कुराहरू सिक्नुपर्ने हुँदाखेरि पनि हामीलाई अलिकति गाह्रो भइरहेको अवस्था छ र आगामी दिनमा यी कुराहरू करेक्सन गरेर सिकेर जाँदैछौँ र आगामी दिनहरूलाई हामी पक्कै पनि राम्रो बनाउनेछौँ।
हामीसँग यहाँ कुन कुन प्रतियोगिताको प्रतिस्पर्धा हुँदैछ?
हामीसँग लोकदोहोरी गीत प्रतियोगिता हुन्छ, लोकनृत्य प्रतियोगिता, भजन प्रतियोगिता र भलिबल प्रतियोगिता हामीले राखेका छौँ यो मेलामा।
यसको सांस्कृतिक प्रमुख को को हुनुहुन्छ?
अब यसमा सांस्कृतिक संयोजक हाम्रो राजकुमार श्रेष्ठ हुन्छ, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नवलपरासीका सदस्य, र यसमा सिग्देल होइन, राजकुमार श्रेष्ठ हाम्रो दोहोरी गीत प्रतिष्ठान जिल्ला कार्य समितिको सदस्य। र हामी यसमा के छ भने विशेष गरेर यो पछाडि ब्याकग्राउन्डमा देखिरहनु भएको छ यहाँहरूले मौलिक हाम्रा परम्परागत जातीय घर अनि त्यहाँ परम्परागत जातीय खानाहरू पनि हाम्रो यो मेलामा पाक्छ। यहाँहरूलाई ढेँडो खान मन लाग्यो भने हाम्रो मेलामा आउनुहोला, रोटी खान मन लाग्यो भने हाम्रो मेलामा आउनुहोला र परम्परागत रूपमा हिजो के खाइन्थ्यो पुराना चिजमा ती खान मन लाग्यो भने पक्कै पनि हामी यो मेलाबाट चखाउनेछौँ।
के छ अरू मेला भन्दा यो मेलामा पाउन सक्ने हामी पृथक चिज के छ?
पृथक त यो मेलाको नामै पृथक छ, औधोगि व्यापार मेला एवं लोक सांस्कृतिक पर्यटन महोत्सव भनेर दुईटा संस्था यो नेपालमै पहिलोचोटि जोडिएर हामी लाउँदैछौँ, उद्योग वाणिज्य संघ र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान, जुन यो एक सिक्काको दुई पाटा हुन्। मेलामा जुन सांस्कृतिक कार्यक्रम पनि नभई नहुने र व्यापार पनि नभई नहुने हुँदाखेरि त्यसमा हामी यो दुईटा संस्था राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान र उद्योग वाणिज्य संघ सुनवल मिलेर हामी यो नमुनाका त हामी मिल्नुमै एउटा नमुना कुरा छ र त्यसमा हामी अन्य मेलाहरूभन्दा यो हाम्रो व्यावसायिक भन्दा पनि यसलाई सन्देशमूलक हुनपर्छ यो मेलाबाट र धेरै कुराहरू यो मेलाबाट सन्देश जानुपर्छ भन्ने उद्देश्यका साथ हामी फरक तरिकाको यहाँहरूले आएर हेर्नुभयो भने यो मेलामा पक्कै पनि यो कुराहरू फरक तरिका रहेछ, यो फरक तरिकाले लाउनु भएको रहेछ भन्ने कुरो यहाँ आइसकेपछि देख्नुहुनेछ दर्शकवृन्दले।
यो दोहोरी गीत प्रतिष्ठान पनि आबद्ध भएर आयोजक भएर कार्य गरिरहँदा पछि यो कार्यक्रम सफल भइसकेपछि दोहोरी गीत प्रतिष्ठानको लागि प्लस पोइन्ट हुने र आउने पिँढीहरूले सिक्ने कुराहरू के के सन्देश दिनुहुन्छ?
अब आउने पिँढीले त जस्तै हिजोसम्म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानमा एउटा सामान्य संस्थाको रूपमा लिइन्थ्यो र कुनै मेला महोत्सव अथवा कुनै कार्यक्रमको आयोजना नगर्ने एउटा कलाकारको संस्था हो भन्ने हिसाबले लिन्थ्यो र यो संस्थाले अब सामाजिक काम पनि गर्छ, समाजका लोक सङ्गीत र कला संस्कृतिलाई उत्थान गर्ने हाम्रो जुन विधान अनुसार हामी अघि बढिरहेका छौँ र त्यही अनुसार आगामी दिनमा पनि अगाडि बढ्ने र आगामी पुस्तालाई पनि लोक संस्कृति लोप हुन नदिकन हस्तान्तरण गर्ने हाम्रो उद्देश्य रहेको छ।
यो छोटो मिठो कुराकानीको लागि धेरै धेरै धन्यवाद।
अनि सम्मान ज्ञापन गर्न चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। हाम्रो DTM मिडियालाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो क्यामेरामा रहनुहुने क्यामेराम्यान भाइलाई, अनि यसै गरी राम्री कलाकार पनि हुनुहुन्छ तपाईँ, कार्यक्रम उद्घोषिका पनि हुनुहुन्छ, राशि रिजाललाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो हाम्रो च्यानल हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई भोलि यही माघको 17 गते 2075 साल माघ 17 गतेदेखि हाम्रो मेला उद्घाटन हुँदैछ र यो चाहिँ 28 गतेसम्म चलिरहने हुँदा यहाँहरू यो बिचमा आएर हाम्रो मेलालाई अवलोकन गरिदिनु होला। हामी पहिलोचोटि मेला लाउँदैछौँ, हामी कतै केही कमी कमजोरी छन् भने सुझाव सल्लाह पनि दिनुहुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हस्, सफलताको शुभकामना। अहिले पनि ओझेल पर्छौँ।
धन्यवाद।
दर्शक भगवान, तपाईँहरूलाई म फेरि पनि अतिथिसँगको कुराकानी जोड्नेछु। अतिथि सँगसँगै यो आजको मेला स्थलमा रहेर तपाईँलाई मैले कुराकानी जोडिरहेकी छु। उद्योग वाणिज्य संघ सुनवलका वाणिज्य उपाध्यक्ष लेखनाथ खरेल सर हुनुहुन्छ आज हामी माझ। उहाँ यस मेलाको आर्थिक संयोजक पनि हुनुहुन्छ। उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सर कार्यक्रममा।
ल, यहाँलाई धन्यवाद।
मेला लागिरहँदा उद्योग वाणिज्य सङ्घले निभाउनु पर्ने कर्तव्यहरू के के रहेका छन् सर?
हामीले मेला लगाइरहँदा वास्तवमा भन्ने हो भने यो मेला दुईवटा संस्थाहरू मिलेर हामीले संयुक्त रूपमा आयोजना गर्न लागेका छौँ र यसमा लोकदोहोरी राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नवलपरासी र उद्योग वाणिज्य संघ सुनवल दुईटा संस्थाहरू मिलेर लगाउँदैछौँ र हामीले यस क्षेत्रमा रहेका धार्मिक स्थलहरू र पर्यटन स्थलहरूलाई हामीले चिनाउने गरी र यो लोक संस्कृति र व्यापार प्रवर्धन गर्ने र यहाँको जीवनस्तर उचाल्नको लागि र त्यसमा हामी ध्यान पुर्याइरहेका छौँ।
अरू मेलाभन्दा यो मेलामा हामी पृथक पाउन सकिने चाहिँ के छ सर?
अरू मेलाभन्दा यो मेलामा पृथक अवश्य नै यहाँहरूले देख्नुहुनेछ। हामीले यहाँभित्र बनाइने परम्परागत घर जुन जातीय पहिचान अनुसारका घरहरू छन् र जातीय खानाहरू पनि जुन अहिले बजारमा आएको यो नयाँ भनौँ खानाहरू छन्, ती खानाहरू नबनाएर जातीय खानाहरू जस्तो ढिँडो, फापर का रोटीहरू र अनि त्यसपछि गएर बनाइने बटुकहरू, मगरहरूका गुरुङहरूका खानाहरू भयो भने तराईवासी थारू समुदायमा बनाइने घोङ्गी, चिचड लगायतका खानाहरू, परम्परागत खानाहरू यहाँ बनाउने र त्यसलाई चाहिँ बिक्री वितरण गर्नको लागि हामीले यहाँ अनुमति दिएका छौँ। सोही अनुमति बमोजिम यहाँ हुन्छ कि हुँदैन भनेर हामी अनुगमन पनि गर्नेछौँ र यसलाई हामीले अत्यन्त अन्य मेलाहरूभन्दा अत्यन्त भिन्न खालको मेलाको रूपमा देखाउने र यो प्रथम मेला पनि भएको हुँदा हुन त हिजो चाहिँ उद्योग वाणिज्य संघ नवलपरासीले सुनवलमा यो मेला लगाउँदै आएको थियो र यो उद्योग वाणिज्य संघ सुनवल गठन भइसकेपछि पश्चातको यो प्रथम र लोकदोहोरी गीत प्रतिष्ठानले लगाउन थालेको पनि प्रथम भएको हुँदा हामीले यो मेला भनेर हामीले यसको नामाकरण गरेका छौँ।
यो उद्योग वाणिज्य सङ्घले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नवलपरासीसँग सहकार्य गर्नुको उद्देश्य के?
राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नवलपरासीले यो मेला लगाउने जमर्को अलि पहिल्यैबाट गर्नुभएको रहेछ र हामी भर्खरै मात्रै गठन भएको सुनवल नगरपालिकाभित्र भर्खरै मात्रै गठन भएको उद्योग वाणिज्य सङ्घले पनि यो मेला लगाउने फागुन 23 गतेबाट मेला लगाउने भनेर हामीले एउटा मिति तय गरेका थियौँ र पछि गएर उहाँहरूसँग समन्वय हुँदा सँगसँगै जाउँ, सँगसँगै गयौँ भने हामी पनि नयाँ छौँ, तपाईँहरू पनि यो क्षेत्रमा नयाँ हुनुहुन्छ। अर्कोतर्फ के पनि छ भन्दाखेरि यो मेलामा लोकदोहोरी गीत प्रतिष्ठान र अनि उद्योग वाणिज्य सङ्घ दुईटैको भूमिका हामीले अन्यत्र पनि देखेका थियौँ। त्यो के हो भन्दाखेरि जहाँ मेला लगाइन्छ, व्यापार गरिन्छ, त्यहाँ गाना बजाना नभइकन व्यापार चाहिँ सबल भएको हामीले देखेका छैनौँ। त्यसले गर्दाखेरि पनि हामीले यो चाहिँ मेलालाई संयुक्त रूपमा आयोजना गरेका हौँ।
यो छोटो मिठो कुराकानीको लागि धेरै धेरै सम्मान अनि धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। मेला सभ्य अनि भव्य होस्, हामी सम्पूर्ण टिमको शुभकामना।
हुन्छ, यहाँहरूलाई पनि धन्यवाद छ।
न त माया देखाउँदा देखिनी, न त माया मेटाउँदा मेटिनी, ए मेरो हजुर, ए मेरो हजुर, तिमीले मलाई बिर्सिँदै गए नि, मैले त कहाँ बिर्सेको छु र। ए न त माया देखाउँदा देखिनी, न त माया मेटाउँदा मेटिनी, ए मेरो हजुर, ए मेरो हजुर, तिमीले मलाई बिर्सिँदै गए नि, मैले त कहाँ बिर्सेको छु र। ए मेरो हजुर, तिमीले मलाई बिर्सिँदै गए नि मैले त कहाँ बिर्सेको छु र।
दर्शक भगवान, अहिले म मेला स्थलमै छु। मेला स्थलको बारेमा माघको 17 गतेदेखि माघको 28 गतेसम्म निरन्तर रूपमा सञ्चालन रहने मेलाको बारेमा के कस्तो तयारी भइरहेको छ, दर्शक भगवान देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली भाषा बुझ्ने विदेशीहरूलाई पनि यो युट्युब च्यानल मार्फत र टेलिभिजन मार्फत देखाउने जमर्को जोडिरहेकी छु। अहिले मसँग हुनुहुन्छ आदरणीय लोक तथा दोहोरी गायक, त्यसै गरेर यस मेलाको दोहोरी गीत प्रतियोगिताको संयोजक श्री भूपराज नेउपाने दाजु हुनुहुन्छ। उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ दाजु।
नमस्ते, जय लोकदोहोरी।
जय लोकदोहोरी। सन्चै हुनुहुन्छ?
सन्चै। अनि तपाईँहरूको युनिटै सन्चै हुनुहुन्छ होइन?
एकदमै, म पनि एकदमै ठिक छु। एकदमै ठिक छौँ। मेला लागिरहँदा कलाकारले धेरै मेला स्टेजहरूमा सम्मान लिँदै गर्दा यहाँ अब तपाईँहरू सम्मान दिँदै हुनुहुन्छ आउने कलाकारहरूलाई, कस्तो महसुस भइरहेको छ?
हजुर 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 हजुर। हामीलाई यहाँ अहिले लोकदोहोरी प्रतिष्ठान नवलपरासीलाई धेरै खुसी लागिराखेको छ, किनभने यो नेपालमै पहिलोपटक हामीले यहाँ यो औद्योगिक व्यापार मेला एवं लोक दोहोरी पर्यटक महोत्सव भनेर हामीले लगाएका छौँ। यसमा हामी अत्यन्तै यो नवलपरासी प्रतिष्ठान लोकदोहोरी प्रतिष्ठान अत्यन्तै खुसी पनि छ यसमा, र हामीले यही खुसीमा सम्पूर्ण यो देशभरिका कलाकारलाई पनि खुसी साथ सम्मान पनि गर्न चाहन्छौँ।
यो दोहोरी गीत प्रतियोगिताको तपाईँ संयोजक भएकै कारण म विशेष तपाईँसँग दोहोरीका कुराहरू जोड्नेछु।
हजुर हजुर हजुर।
हामीसँग कति टिम जति दर्ता भइसक्नु भएको छ?
अहिले हामी कतिभन्दा अहिले हामीसँग 8 टिमको सेड्युल आएको छ।
हजुर।
हामी 23 गतेदेखि यहाँ दोहोरी सञ्चालन गर्छौँ, किनभने हाम्रो यो पाल्पा, यता यो स्याङ्जा, अर्घाखाँची, गुल्मी, अनि यो हाम्रो यो नवलपरासी भयो, नवलपुर भयो, अनि त्यसपछि हाम्रो यहाँ यो नजिकैको जिल्ला रूपन्देही त्यहाँबाट भएको छ।
कुन कुन जिल्लाबाट आउनुभएको छ? हाम्रो प्रथम, दोस्रो र तृतीय पुरस्कारहरू के के रहेका छन्?
हाम्रो प्रथम पुरस्कार त हाम्रो 30,000 छ, अनि द्वितीय पुरस्कार हाम्रो 20,000 छ, अनि त्यसपछि तृतीय पुरस्कार हामीले 10,000 राखेका छौँ र सान्त्वना पुरस्कार 5,000 राखेका छौँ।
हजुर। सान्त्वना पुरस्कार पनि रहेको छ होइन।
हजुर हजुर
दोहोरी गीत प्रतिष्ठानले यो कार्यक्रम लागिरहेको छ, लाउँदैछ, यो नेपालमै पहिलोचोटि भनेर हामीसँग धेरै प्रमुखज्यूहरूले पनि कुराकानी गरिरहनु भयो।
हजुर। नेपालमै
के छ दोहोरी गीत प्रतिष्ठानले एक्लै पनि यो कार्य गर्न सक्छ, अब सम्भव देख्नु भएको छ?
यो कस्तो भने सहकारी चाहिन्छ सबैको, सबैलाई समेट्नुपर्छ, तर नसकिने त केही नै छैन, जसले पनि जहाँबाट पनि एक्लै पनि गर्न सक्छ, सबैको साथ सपोर्ट त चाहिन्छ होइन। त्यो साथ सबैको साथ पाइयो भने अवश्य नै गर्न सकिन्छ।
अन्य राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका जिल्ला कार्य समितिहरूलाई के आह्वान गर्नुहुन्छ अन्तिममा?
हामी के भन्न चाहन्छौँ भने सम्पूर्ण जिल्लाका राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान जिल्ला कार्य समिति सम्पूर्ण जिल्लाका पदाधिकारीहरू कलाकारज्यूहरूलाई हामीले के भन्न चाहन्छौँ भने आउनुहोस्, यहाँ सहयोग गरौँ। यो नेपालमै हामीले पहिलोपटक गर्न लागेका छौँ, यसलाई एउटा ऐतिहासिक रूपमा यसलाई चिनाउँ र लोकदोहोरी प्रतिष्ठानले पनि यसरी यो कार्यक्रम गर्न सक्दो रहेछ। यो हाम्रो लोकदोहोरी गीतहरू धेरै पिछडिएको क्रममा हामीले यसलाई माथि उठाउन सकिने रहेछ भन्ने म सबैलाई यसरी आह्वान गर्न चाहन्छु।
हुन्छ, यो छोटो मिठो कुराकानी समय दिनुभयो, धेरै धेरै धन्यवाद, सम्मान छ तपाईँलाई।
हजुर हजुर हजुर। र त्यसै गरी मैले तपाईँहरूको यो DTM टेलिभिजनलाई पनि म हृदयदेखि सम्मान गर्न चाहन्छु र यो मेला परिसर पनि सम्मान गर्न चाहन्छु।
हस्, छुट्टिन्छौँ दाजु।
हस्।
दर्शक भगवान, मैले पटक पटक तपाईँहरूलाई जानकारी गराइरहेकी छु अहिले म मेला स्थलमा छु भनेर। मेला स्थलमा सँगसँगै हामी विशेष अतिथि र यहाँको आयोजकसँगको कुराकानी जोडिरहेका छौँ। अहिले भने मसँग हुनुहुन्छ सांस्कृतिक संयोजक, यसै गरेर झाँकी व्यवस्थापनका राजकुमार श्रेष्ठ सर, उहाँलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ सर।
धन्यवाद।
सांस्कृतिक पाटो एकदमै गैर जिम्मेवारी तपाईँले समात्नु भएको रहेछ, कतिको अप्ठ्यारो महसुस भएको छ सर?
त्यही त गैर जिम्मेवारी हुँदै गर्दा अब जिम्मेवार पूर्ण रूपमा कसरी हुन्छ यसलाई सबल बनाउने प्रयासमा छु।
सांस्कृतिक पाटो सँगसँगै तपाईँले अहिले यहाँ राखिरहने सांस्कृतिक कार्यक्रमहरू के के छन्, हामीलाई सर र लिस्ट बाई या पोइन्ट बाई हामीलाई जानकारी गराइदिनुहोस् न।
हुन्छ। हाम्रो सांस्कृतिक कार्यक्रमको योजना भनेको तपाईँको यो संस्कृति झल्किने खाले पहिलो सबै जातिहरूसित प्रमुखसित हाम्रो इन्टरेक्ट हुँदाखेरि अब देखिराख्नु भएको छ यो निर्माण हुँदैछ। सबै जातीयको संस्कृति झल्की खानेले घर एउटा परम्परागत घर निर्माण गर्ने र परम्परागत खाना बिक्री गर्ने त्यो पहिलो हाम्रो मुख्य आकर्षणको रूपमा रहेको छ। र दोस्रो कुरा हाम्रो प्रत्येक दिन मेला अवधिभर प्रत्येक एक दिन प्रत्येक जातीयको एक एक दिन हाम्रो नृत्य प्रदर्शन रहनेछ, वेशभूषासहित उहाँहरूको र उहाँहरूको कल्चर डान्सको हिसाब किताबमा जानेछ।
ए भनेपछि कस्तो खालको गीतमा नृत्य गराउँदै हुनुहुन्छ? नृत्य कम्पिटिसन भन्ने बित्तिकै प्रत्येक मेला महोत्सवहरूमा हिन्दी गीतमा पनि नाच्न पाउने रहेको छ। धेरै नृत्याङ्गी भाइ बहिनीहरू कलाकारहरू हिन्दी गीतमा पनि आएर नृत्य गरिरहेका देख्छौँ। यहाँ चाहिँ कस्तो व्यवस्था गर्नुभएको छ, कसरी सेड्युल मिलाउनु भएको छ?
हाम्रो अलिकति फरक योजना बनेको छ। हामीले संस्कृतिलाई, मौलिक संस्कृतिलाई जगेर्ना गर्ने भन्ने हाम्रो मूल नारा रहेको छ। हामीले लोकनृत्य प्रतियोगिता राखिएको छ र दोहोरी गीत प्रतियोगिता राखिएको छ र प्रत्येक जात जातीयका कल्चर प्रस्तुति रहेको छ। हाम्रो त्यसरी योजना बनेको छ।
भनेपछि धेरै राम्रो मेला लाउँदै हुनुहुन्छ। सम्पूर्ण अहिले यो युट्युब च्यानल मार्फत र टेलिभिजन मार्फत हेर्ने दर्शक भगवानहरूलाई अन्तिममा के आह्वान गर्नुहुन्छ? मेलाको लागि आइदिनको लागि निमन्त्रणा पनि दिन सक्नुहुन्छ।
हजुर, म सबभन्दा पहिला हाम्रो सुनवल नगर उद्योग वाणिज्य र लोक दोहोरी प्रतिष्ठानको यो संयुक्त आयोजना रहेको हुँदा हाम्रो तर्फबाट के निवेदन गर्न चाहन्छौँ भने हामीबाट होइन गर्दै गर्दा पनि कुनै कमजोरी रहेको हुनसक्छ। हाम्रो कमजोरीलाई होइन औँलाउँदै सुझाव सल्लाह हाम्रो सचिवालय भवनमा यहाँहरूले सुझाव सल्लाह दिन सक्नुहुनेछ। र भोलि हाम्रो 17 गते उद्घाटन रहेको हुँदा हाम्रो उपराष्ट्रपति नन्द बहादुर पुन उहाँको गरिमामय उपस्थित भनौँ न प्रमुख आतिथ्यता रहेको हुँदा हामीले सबै यो सङ्घ संस्था र जातीय समुदाय सम्पूर्ण हाम्रो क्लब, आमा समूह लगायत सम्पूर्ण सङ्घ संस्थालाई हामीले 11 बजे निमन्त्रणा गरेका छौँ। र पश्चिमबाट हाम्रो बडेरा आउनुहुनेछ र पूर्वबाट हाम्रो भूमै सहकारी चोकमा आउनुहुनेछ भन्दै मैले फेरि पनि यहाँहरूलाई निमन्त्रणा गर्न चाहन्छु। र हामीले यो 15,000को जुन इस्टिमेट निकालेका थियौँ त्यो हामीले इस्टिमेट फेरि पुनः रिपोर्टिङ सबैसित, सङ्घ संस्था, जात जातीय सबै सङ्घ समुदायसित रिपोर्ट माग्दाखेरि जे होस् हाम्रो सोचेभन्दा पनि बढी उपस्थिति होला जस्तो छ। हाम्रो 20,000 क्रस हुने जस्तो सम्भावना छ। हामी खुसी छौँ, सबै अब उत्साहित छन्।
कार्यक्रम यो महोत्सव सभ्य अनि भव्य होस्, हामी सम्पूर्ण टिमको शुभकामना दिन चाहन्छौँ सरहरूलाई।
धन्यवाद।
हस्, छुट्टिन्छौँ सर।
हस्।
दर्शक भगवान, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान र उद्योग वाणिज्य संघ सुनवलले आयोजना गरेको सहकार्यमा दौडिरहेको यो कार्यक्रममा आज मसँग धेरै कलाकारहरूको कुराकानी जोडिरहेकी छु। कलाकारसँगको मिठो मिठो भलाकुसारी अबको क्रममा पनि तपाईँहरूमा जोड्नेछु। अहिले मसँग हुनुहुन्छ लोक तथा दोहोरी गायक टिकाराम लुइटेल दाजु, उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ दाजु कार्यक्रममा।
धन्यवाद।
कलाकारको जिम्मेवारी सँगसँगै आयोजक पनि बन्नु भएको छ, अहिलेको सन्दर्भमा कतिको गाह्रो भइरहेको छ सर?
गाह्रो त हामीले काम सुरु, जुन पनि कामहरू नयाँ सुरु गर्दाखेरि गाह्रो स्वाभाविक रूपमा हुन्छ, तर हामीले त्यसलाई सबै कुराहरूलाई सहज बनाउँदै, गाह्रो कुराहरूलाई पनि सहज बनाउँदै अगाडि बढ्यौँ। र प्रमुख गरी म राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान प्रदेश कमिटीको सदस्य भएको नाताले मैले के भन्न चाहन्छु भने हामीले अन्यत्र गरेको प्रदर्शनीभन्दा यो प्रदर्शनी भिन्न खालको, अलिकति फरक खालको छ। हामीले यो प्रदर्शनीमा लोक संस्कृतिको जगेर्ना गर्न खोजेका छौँ, फरक फरक समुदायका फरक फरक संस्कृतिहरूलाई प्रदर्शन गर्न खोजेका छौँ, फरक फरक समुदायका पुराना कुराहरूलाई हामीले स्टल बनाएर उहाँको प्राचीन कालदेखिको इतिहासलाई हामीले प्रदर्शन गराएका छौँ। र हामीले स्टल बिक्री गर्ने, स्टलबाट आम्दानी गर्ने भन्दा पनि मुख्य उद्देश्य भनेको पुराना संस्कृतिहरूलाई हामीले जगेर्ना गर्ने हो र पुराना संस्कृतिहरूलाई प्रदर्शनी गर्ने हो। मलाई लाग्छ हामी जुन तरिकाले लागेका छौँ हामी आफ्नो लक्ष्यमा पुग्न सक्छौँ र आजको यो अन्तिम अवस्थाको माहौलले पनि यो कुरा देखिरहेको छ। हामीसँग अहिले गुरुङ समुदायको, मगर समुदायको, थारू समुदायको, त्यस्तै गरी यो कुमाल समुदायको र नेवार समुदायको पनि यहाँ भोलिसम्ममा चाहिँ आफ्नो संस्कृति झल्किने खालको इतिहासहरू, स्टलहरू यहाँ निर्माण हुनेछ, सांस्कृतिक धरोहर यहाँ हुनेछ। र हामी त्यसकारण पनि जति नै असहज भए पनि हामीले सहज बनाएर हाम्रो लक्ष्य प्राप्तिमा सफल हुन्छौँ भन्ने कुरोमा म आफू विश्वास लिएको छु।
हाम्रो माघको 17 गतेदेखि माघको 28 गतेसम्म रहने मेलामा कतिजनासम्मको कलाकारहरू आउन सक्नुहुन्छ?
ठ्याक्कै यतिजना भन्दा पनि यो नितान्त राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान स्वयं आयोजकमा भएको हुँदा हामी यहाँ धेरैभन्दा धेरै कलाकारहरू अन्य प्रदर्शनीहरूमा भन्दा हामी यो प्रदर्शनीमा कलाकारहरू अत्याधिक बढी मात्रामा आउनुहुन्छ र हामीलाई के विश्वास छ भने यो फरक खालकै कार्यक्रम भएको हुँदा पनि हाम्रो प्रपोजलले पनि बोलिरहेको छ, अन्यत्र भएका महोत्सवहरूमा भन्दा हाम्रो यो महोत्सवमा दर्शकहरू पनि बढी हुनुहुन्छ र हामीले एउटै मञ्चमा थारू समुदायको संस्कृति मञ्चमा पनि हामी यो धरोहर मात्रै बनाएर होइन, मञ्चमा पनि हामी थारू समुदायको संस्कृति, गुरुङ समुदायको संस्कृति, मगर समुदायको संस्कृति, नेवार समुदायको संस्कृति, कीर्तन भजन कीर्तन प्रतियोगिता, लोकदोहोरी प्रतियोगिता, नृत्य प्रतियोगिता, हरेक कुरालाई अटाउने गरी यो कार्यक्रमको तय गरेका छौँ र यसले नितान्त यो प्रदर्शनीले अन्य ठाउँहरूमा हुने प्रदर्शनीको लागि पनि एउटा नयाँ पाठ सिक्नेछ भन्ने कुरा मैले महसुस गरेको छु।
यो भिडियो हेरेर बस्नुहुने दर्शक भगवानहरूलाई आफन्ती र विभिन्न संस्थाका सङ्घ संस्थाका व्यक्तित्वहरूलाई प्रमुखज्यूहरूलाई के आह्वान गर्न चाहनुहुन्छ?
मैले भनिसकेँ, हामीले यो नितान्त नयाँ ढङ्गले नयाँ यो प्रथम महोत्सव गर्दैछौँ। राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले आयोजक बनेको महोत्सव यो नेपालकै सम्भवतः यो पहिलो महोत्सव हो र सबै सङ्घ संस्थाहरूले सहयोग गरिरहनु भएको छ र अहिले पनि अन्तिम अवस्थासम्म पनि सहयोग गर्नुहुनेछ भन्ने कुरा मैले विश्वास लिएको छु। र प्राय गरी अहिले यो टेलिभिजन हेरेर बसिरहने श्रोताहरूलाई म के भन्न चाहन्छु भने एकपटक सबै दर्शक श्रोताहरू यो दर्शकको रूपमा यो महोत्सव अवलोकन गरिदिनु हुनेछ र सबैलाई म हार्दिक आह्वान गर्न चाहन्छु, हार्दिक निमन्त्रणा गर्न चाहन्छु। र हामीले पत्रचार गर्ने सिलसिलामा सबै सङ्घ संस्थाहरूलाई पत्रचार त गरेका छौँ। म यही टेलिभिजन मार्फत भन्न चाहन्छु, यदि कहीँ कतै हाम्रो पत्र, हाम्रो निमन्त्रणा यदि पुगेको छैन भने पनि यसैलाई आधिकारिक सूचना मानेर पनि उपस्थित भइदिन पनि म हार्दिक अनुरोध गर्दछु।
यो मिठो कुराकानीको साथसाथै हामी पनि अब ओझेल पर्ने समय पनि आइसकेको छ, अहिले भने ओझेल पर्छ।
धन्यवाद, धन्यवाद।
धन्यवाद। दर्शक भगवान, मैले तपाईँहरूलाई एकपछि अर्को गरेर विभिन्न आयोजक सङ्घ र आयोजक प्रमुखसँगको कुराकानी जोडिरहेकी छु। अहिले भने राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जिल्ला नवलपरासीका र यसै गरेर आफैमा पनि मोडल रमेश पराजुली दाजुसँग कुराकानी जोड्नेछु। स्वागत छ दाजु कार्यक्रममा।
नमस्कार।
यहाँको जे होस् तपाईँ प्रवक्ता पनि हुनुहुन्छ होइन यस मेलाको, कसरी हेरिरहनु भएको छ कार्यक्रम सुरुवात हुनुभन्दा अगाडिको तपाईँको जुन मार्गदर्शन थियो कसरी निर्धारण गर्नुभयो?
यो खास चाहिँ हामीले यो कार्यक्रम आयोजना गर्नभन्दा अगाडि यो प्रथम लोक सांस्कृतिक एवं पर्यटन महोत्सव भनेर हामीले चाहिँ सुरुवाती क्रममा हामीले गरेका थियौँ र हामीले एक्लैले भन्दा पनि समग्रमा गर्दाखेरि अलि भव्यताका साथ कार्यक्रम सफल हुन्छ भन्ने उद्देश्यले चाहिँ हामीले उद्योग वाणिज्य संघ सुनौलसित हामीले सहकार्य गरेर संयुक्त आयोजनामा उद्योग वाणिज्य संघ र लोक तथा दोहोरी गीत प्रतिष्ठान नवलपरासीको संयुक्त आयोजनामा हामीले यो कार्यक्रम आयोजना गरेका हौँ र यो कार्यक्रम सभ्य र भव्य रूपमा सफल पार्नको लागि चाहिँ हामीले संयुक्त आयोजना गरेर हामी यो कार्यक्रमलाई आयोजना गरिएको हो। र यो कार्यक्रम हामीले माघ 17 गतेदेखि 28 गतेसम्म गर्दैछौँ र हामीले यो कार्यक्रम भव्य र सभ्य रूपमा सफल पार्नको लागि विभिन्न उपसमिति समितिहरू बनाएका छौँ र यो लगभग हामीले 16वटा समितिहरू हामीले परिचालन गरेका छौँ। त्यसमा 16वटामा 16वटा संयोजकहरू हुनुहुन्छ र त्यसमा सदस्यहरू 5जनाको दरले हुनुहुन्छ। त्यस्तै गरी हामीले सचिवालय समिति हामीले दुईवटा हामी यो सुनौल उद्योग वाणिज्य संघ र लोक तथा दोहोरी गीत प्रतिष्ठानको हाम्रो भाइटल पोस्टको साथीहरू एक दुईजना सदस्यहरू थपेर सचिवालय समिति समेत हामीले बनाएका छौँ। सचिवालय समिति हाम्रो यहीँ छ र हामीले भव्य र सभ्य रूपमा अगाडि बढाउनको लागि चाहिँ मेला एकदम तमतयार अवस्थामा रहेको छ। विभिन्न कारणले केही त्रुटिहरू अलिअलि भएको पनि छन् हाम्रा, जस्तो अहिले हामीले यहीँ बाल उद्यम चाहिँ बल्ल आइसकेको छ, तर यो रातभरिमा पनि फिट गरेर छोड्छु भन्नुभएको हाम्रो साथीहरूले। र कार्यक्रम चाहिँ हाम्रो उपराष्ट्रपति बाट हामीले भोलि बिहान उद्घाटन गर्दैछौँ। रातभरि हामीले कार्यक्रम गरेर अब मलाई त एकछिन पनि फुर्सद छैन। हेर्नुहोस्, अब मेरो घर पनि यहीँ भएको हुनाले र म दुईतिर, म उद्योग वाणिज्य सङ्घको सदस्य पनि हो, कार्य समिति सदस्य, र म यता लोक दोहोरी प्रतिष्ठानको सचिव भएको हुनाले चाहिँ नजिक पनि भयो अनि जिम्मेवारी अलि बढी पनि भयो। एकछिन पनि फुर्सद छैन। सम्पूर्णले अब मलाई खोजिरहेको अवस्थामा मैले चाहिँ यो धेरै टाइम दिन मैले अलिक सबैलाई सकेको छैन।
हुन्छ, आफ्नो यो व्यस्तताको बावजुद पनि हामीलाई यो समय दिनुभएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
Thank you त, धन्यवाद।
दर्शक भगवान, अब पनि पुनः फेरि हामीसँगै एकजना प्रमुख व्यक्तित्व हुनुहुन्छ, मञ्च व्यवस्थापनका सदस्य श्री भविष्य चापागाई हुनुहुन्छ। स्वागत छ सर कार्यक्रममा।
Thank you.
मञ्च व्यवस्थापनको सदस्य हुनुहुन्छ, मञ्चलाई कसरी व्यवस्थापन गर्नुभएको छ?
अब यो मञ्च व्यवस्थापन गर्ने सवालमा हामीले दुईटा पक्षलाई हेरिरहेछौँ। एउटा त्यो मञ्च स्टेज नै बनाएका छौँ, अनि त्यो स्टेजमा सबै अतिथिहरूलाई हामीले त्यहाँ राख्न सक्ने सम्भावना नहुने भएको कारणले मञ्चदेखि उत्तरपट्टि र पूर्वपट्टि चाहिँ अतिथिहरूलाई राख्ने व्यवस्था चाहिँ गरेका छौँ।
भनेपछि मञ्च तपाईँहरूले सोचे जस्तो, योजना गरे जस्तो मञ्च पाउनु भएको छ कि छैन?
होइन, हामी पाएका छौँ। त्यो नभए पनि हामीले आफ्नो तरिकाको हुने गरी हामीले व्यवस्था गर्ने हामी एकदम तर्खरमा छौँ, त्यो गर्न पनि गर्छौँ हामी।
माघको 17 गतेदेखि 28 गतेसम्म लाग्ने मेलामा माघको 17 गते चाहिँ कति जति दर्शक सङ्घ संस्थाहरूको अपेक्षा गर्नुभएको छ?
अब सङ्ख्याको क्रममै भन्ने हो भने त अब यहाँ महिला समूह अनि सङ्घ संस्थाहरू, क्लबहरू लगायतको लगभग 100देखि 150 जति मोटामोटी मेरो अनुमानमा छ। किनकि यो सङ्घ संस्थालाई समन्वय गर्नका लागि पहिले पनि मलाई जिम्मेवारी सदस्यमा राखेको हुनाले 100देखि 150सम्म सदस्य के अरे संस्थाहरूलाई हामीले पत्र काटेकै हौँ त्यतिखेर पनि। त्यसकारण ती सदस्य, ती सङ्घ संस्थाहरू पक्कै पनि आबद्ध हुनुहुन्छ, आउनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यसबाहेकको अब प्रमुख अतिथिका कुराहरू अब त्यो छँदैछ, विशिष्ट अतिथिको पनि उहाँहरूले आयोजकले उहाँहरूले बोलाउनु भएको छ, त्यो अब उहाँहरूको सेड्युल अनुसार नै छ। लगभग मैले विचार गरे अनुसार भोलिको अतिथि र विशिष्ट अतिथि र प्रमुख अतिथि लगाएर 150देखि 200 सङ्घ संस्थाहरूको 200 भन्दा कम हुँदैन, 200 जति लगभग यो संस्थाहरूको प्रतिनिधित्व हुन्छ भोलि।
तपाईँहरूलाई यो स्टलको बारेमा पनि केही कुराकानी सोध्छु। तपाईँ मञ्च व्यवस्थापन सँगसँगै यो स्टलहरूमा अझै कतिपय तयारी भएको देखेको छैन, भोलिको सम्भवको लागि यो सम्भव होला?
यो मलाई एउटा कुरा थाहा छ, एउटा लडाइँमा लड्न जाँदाखेरि भान्जाले मामालाई प्रश्न गर्दाखेरि मामाले भान्जालाई भन्नुभएको थियो, भान्जा यो काम रातभरि गर्न सकिन्न भनेर भन्नुभएको थियो। अनि त्यसपछि भान्जाले मामाको शिर काटिदिनु भयो। उहाँले भन्नुभएको थियो यो संस्था र यो देशप्रति मामा ठुलो होइन भन्ने कुरा चाहिँ गर्नुभएको थियो। त्यस कारणले मैले यो कुरा विश्वास गर्छु कि यो आज रातभरिमा सबै कुराहरू एकदम कम्प्लिट हुन्छ, यो ढुक्क छ।
सफलताको शुभकामना सरलाई, एकदमै राम्रो कुराकानी जोड्नुभयो।
Thank you.
यो आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो। तपाईँहरूको मेला सभ्य अनि भव्य होस्। सम्पूर्ण कलाकारहरूको लागि अन्त्यमा निमन्त्रणा दिन सक्नुहुन्छ, कलाकार अनि विभिन्न सङ्घ संस्था, दर्शक भगवानहरू।
मैले त के भन्छु भने यो सुनवल नगरपालिकामा भएका विभिन्न कार्यक्रमहरूमध्ये यो छुट्टै विशेष कार्यक्रम छ। किन भन्दा वाणिज्य व्यापारसँग लोक संस्कृति र सांस्कृतिक विषयवस्तुलाई पनि बढी मात्रामा जोड दिएको कारणले गर्दाखेरि आफ्नो संस्कृतिका पहिचानहरू यहाँ चाहिँ देखाइएको छ, साङ्केतिक रूपमा राखिएको छ। मलाई अवश्य पनि मलाई के विश्वास छ भने उहाँहरूले त्यो कमसेकम मेरो संस्कृति के छ, अहिलेको परिवेशमा ग्लोबलाइजेसनका कुराहरू छन्, मान्छेहरूले आफ्नो आफ्नो संस्कृतिलाई भुलेर बाहिर बाहिर आफ्ना आफ्ना कुराहरू हेर्ने, आफ्नो पर्सनल इन्ट्रेस्टलाई बढी हेर्ने त्यस्तो खालको प्रवृत्ति देखिएको कारणले यसले पनि नयाँ पिँढी बालबच्चाहरूलाई मेरो संस्कृति यस्तो रहेछ, म यो संस्कृतिमा मेरो पूर्वजहरू यो संस्कृतिमा हुर्केका रहेछन् भन्ने कुरा यो मेलाले अवश्य पनि देखाउँछ। त्यस कारणले सबै बुवा आमा दाजुभाइ दिदीभाइ बहिनीहरू आउँदाखेरि कमसेकम आफ्नो बालबच्चालाई पनि ल्याएर आएर आफ्नो संस्कृति के हो, हामी कस्तो घरमा बसेका थियौँ, हाम्रो संस्कार के थियो, हाम्रा खानपानहरू के थिए, हाम्रो रहनसहन के थियो, त्यो कुराहरू चाहिँ पक्कै पनि यो महोत्सवले दिनेछ भन्ने कुरामा म विश्वास छु। त्यसकारण सबैलाई म हार्दिक आमन्त्रण गर्दछु। हस्, धन्यवाद।
हुन्छ, धन्यवाद तपाईँलाई।
धन्यवाद।
दर्शक भगवान, तपाईहरूले यतिन्जेलको लागि मलाई साथ दिनुभयो, तपाईहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुनवल बडेरामा रहेर यस मेलाको बारेमा, मेलाको स्थलको बारेमा विभिन्न जानकारीहरू पस्किसकेकी छु। तपाईहरूले जानकारी पनि लिइसक्नु भएको छ मेलामा कतिको तयारी हुँदैछ, के के प्रतियोगिताहरू भइरहेका छन्, कस्ता कलाकारहरू आउनेछन् र मेलाको बारेमा कसरी व्यवस्थापन भइरहेको छ भन्ने विभिन्न अतिथि र आयोजक प्रमुखसँगको कुराकानी जोडिसकेकी छु। अब भने म तपाईँहरूसँग पनि ओझेल पर्ने समय आइसकेको छ। अहिले मलाई छायाङ्कनमा साथ दिने आदरणीय विकल्प पौडेल सरलाई धेरै धेरै सम्मान अनि धन्यवाद ज्ञापन गर्दै यो एपिसोडबाट भने कार्यक्रम सञ्चालिका कलाकार राशि रिजाल बिदा हुने अनुमति चाहन्छु। नमस्कार।